राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने एउटा कर्ममा विश्वास भयो कि भएन? हो, यो कर्म सक्रियता ज्ञान भयो। त्यहाँ राम्रो गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने ज्ञानको आडमा राम्रा कर्महरू गरिन्छ। कर्म सक्रियता ज्ञानको आधारमा राम्रा कर्महरू गरिन्छ र कर्म सक्रियता ज्ञानको आधारबाट राम्रा कर्महरू पनि हुन्छ। कोही बेलामा कर्म सक्रियता ज्ञान कमजोर भएको बेलामा चाहिँ कुनै ईश्वरले दिए भने हुन्छ, ईश्वरले दिएनन् भने हुन्न भन्नेतिर फेरि अलमल हुन पुगिन्छ। एउटा कर्म, एउटा ईश्वर, एउटा के हो अर्को कर्ममा जाउन्जेल त राम्रो कर्म गरे राम्रो फल मिल्छ, नराम्रो कर्म गरे नराम्रो फल मिल्छ भन्नुन्जेल त कर्म सक्रियता ज्ञान थियो कि थिएन? अहिले जब कर्मलाई छोडेर ईश्वरले दिए राम्रो हुन्छ, ईश्वरले दिएनन् भने राम्रो हुँदैन, ईश्वरले दुःख दिए भने दुःख पाइन्छ, ईश्वरले सुख दिए भने सुख पाइन्छ भनेर ईश्वरपट्टि तानिने बित्तिकै कर्ममा विश्वास छ? हेर्नुहोस् है, अब यिनी दुईटा विश्वास हाम्रो जातीयमा छ कि छैन? कोही बेलामा कर्मतिर तानिन्छ, कोही बेलामा कता तानिन्छ? ईश्वरतिर तानिन्छ। अनि भएन भने ईश्वरले किन दुःख दिएका होलान् त्यतापट्टि पनि पुगिन्छ। अनि आखिरी के मेरो कर्ममा यस्तै रहेछ। हेर्नुहोस् है, घरि ईश्वर, घरि ईश्वर। किन त्यो एउटै बलियो हुन सकेन भन्दाखेरि राम्रो बुझ्न नसक्दाखेरि, राम्रो बुझ्न नसक्दाखेरि कता हो कता, यता हो कि उता हो भन्दा भन्दै आफू चाहिँ बिचमा यता न उता भइराखेको छ संसारमा। पहिले पहिले अनमतको संसारदेखि नै सही नबुझुन्जेलसम्म यता हो कि उता हो, तपाईँ हामी मात्रै नभएर यावत मनुष्यहरू त्यसरी अल्मलिएका हुन्छन् कि हुन्नन्? यता हो कि उता हो भनेर बुझिसकेपछि त एउटै बाटो राम्रो जानिसकेपछि अलमल हुन्छ त। अहिले विशेष फल दिने केले हो भन्दा कर्मले। केले हो? कर्मले। राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भनेर पूर्ण विश्वास भयो भने कर्म सक्रियता ज्ञान भयो। कर्म सक्रियता ज्ञान बलियो भएको व्यक्तिमा नराम्रो कर्म भन्ने बित्तिकै नराम्रो कर्म गर्नमा डर लाग्ने मन उत्पत्ति हुन्छ। ए यो नराम्रो कर्म हो, नराम्रो गरे नराम्रो भोग्नै पर्छ भन्नेपछि डर मन उत्पत्ति हुन्छ कि हुन्न? कस्तो व्यक्तिमा हुन्छ भन्दा कर्ममा विश्वास। यदि कर्ममा विश्वास भएको छैन भनेदेखि नराम्रो कर्म गरे पनि भगवानसँग क्षमा मागे हुन्छ भन्ने भयो भने अब त्यो व्यक्ति नराम्रो कर्म गर्न डराउँछ। नराम्रो कर्म गरौँ अनि भगवान मैले चाहिँ नराम्रो गरेँ, मलाई हजुरको भक्त सम्झेर क्षमा दिनुहोस् भनेर गएर एकछिन बिलाना गरे भएर भगवानसँग क्षमा मागे भनेर ढुक्क पर्यो भने उसले अब नराम्रो गरेको कर्मले फल दिन्छ कि दिन्न? कर्मलाई कसैले रोक्न सक्छ? कर्मलाई कसैले पनि रोक्न सक्दैन। कर्म मुताबिकको फल त दिन्छ, कर्म मुताबिकको फल। कर्मलाई भगवानले रोक्न सक्नुहुन्छ कि सक्नुहुन्न? भगवानले पनि सक्नुहुन्न। किन? उसको नियम मुताबिक परिवर्तन भएरै जान्छ। जस्तै बिउ रोपेर बुटो उम्रिसकेपछि त्यो बुटाका छेउमा बसेर ओम फल नफलोस् भनेर चाहिँ त्यसलाई जति नै मन्त्र तन्त्र गरेर रोक्न सकिन्छ। उसको नियमै फल फल्ने नियम हो भने फल फल्छ कि फल्दैन? आँपको बुटामा आँप नफलिकन खुर्सानी फल्दियोस् ओम फा गरेर छेउबाट जति नै गरे पनि खुर्सानी फल्छ। त्यसो पाप कर्म गरेर भगवान मलाई त्यो स्वर्ग लैजानुहोस् भनेर चाहिँ भगवानले ओम फा गरेर पाप कर्मलाई स्वर्ग पुर्याइदिन सक्नुहुन्छ? पाप कर्म छ भने पापको फल अपायमा भोग्नुपर्छ, पुण्य कर्म छ भने पुण्यको फल सुगतिमा भोग्नुपर्छ। त्यो कर्म कहाँबाट हुन्छ भन्दा आफैबाट हुन्छ। काय कर्म, वचन कर्म, मनोकर्म। काय शरीरले गर्ने कर्म, बोलीबाट गर्ने कर्म, मनबाट गर्ने कर्म, काय कर्म, वचन कर्म, मनोकर्म होइन, तीन प्रकारले आफैबाट गरिन्छ यी कर्म। र आफैबाट भएको कर्मले गर्दा आफैले नै के हुन पर्यो? भोग्न पर्छ। र हो यो कर्म सक्रियता ज्ञान बलियो भयो भने बलियो भएको कारणले गर्दा पुण्य कर्महरू हुन्छ, सुगतिको बाटो खोल्छ कर्म सक्रियता ज्ञानले।
कर्म सक्रियता ज्ञान छ भने शील पालन पनि हुन्छ, दान पुण्यहरू पनि, दान पुण्य पनि गरिन्छ, शील पुण्य पनि पालन हुन्छ। हो त्यो दान शीलको प्रभावले मनुष्यलोक, देवलोक, अहिले जो तमहरूले भनिरहने स्वर्गलोक, के लोक हो? स्वर्गलोक। स्वर्गलोक भन्ने जान्नुहुन्छ होइन? स्वर्गलोक भनेको के हो? सुखेन गच्छति ते स्वर्ग, सुखेन गच्छति, सुख आनन्दले जान्छ भन्नाले, खुसीको साथमा जान्छ भन्नाले त्यसलाई स्वर्ग। खुसीले जाने लोक चाहिँ के हो? स्वर्गलोक। त्यही भएर मरेर स्वर्गीय हुने व्यक्तिहरू मर्ने बेला पनि खुसीले मर्छन्। मर्ने बेला पनि कसरी? आत्तिने कालिने नभइकन मरिसक्दा पनि अनुहार हेर्दाखेरि हँसिलो जस्तो उज्यालो अनुहार भएर मरेका हुन्छन्। किन भन्दा स्वर्गलोकको निर्मित देखे नि त जाने जग्गा, जाने जग्गा नदेखिकन पनि मर्दैनन्, मर्छन् त? जाने जग्गा देखेर जाने जग्गामा तानिँदै तानिँदै त्यसैमा तानिएको मनले यता मृत्यु हुने बित्तिकै त्यो तानिएको जहाँ हो त्यहीँ उत्पत्ति हुन्छ। स्वर्गलोक अब नमर्दै देखेका हुन्छन्। स्वर्गलोक देख्दाखेरि मन त्यसमा रमाएको हुन्छ। सपनामा पनि राम्रो सपना देखे मन कस्तो हुन्छ? निदाएको व्यक्ति या सपना देखिरहेको व्यक्ति, त्यो व्यक्तिको अनुहारमा हेरेर राम्रो सपना देखिरहेको बेलामा, राम्रो सपना देखिरहेको बेलामा सपनैमा पनि खुसी हुन्छ कि हुन्न? सपनैमा पनि उसको मन खुसी भएकोले गर्दा उसको रूपमा पनि खुसीको झलक जानिन्छ। नराम्रो सपना देखेको छ भने सपनैमा पनि दुखी हुन्छ कि हुन्न? उसको मन दुखी भएकोले गर्दा दुखीको झलक रूपमा देखिन्छ। किन भन्दा चित्त रूप, चित्तले चलाउने रूप हुँदाखेरि चित्त खुसी छ भने उज्यालो हँसिलो रूप, चित्त दुखी छ भने दुखी रूप जानिन्छ कि जानिन्न? अहिले विपनीमा पनि तपाईँ हामीमा एक आपसमा हेर्दाखेरि एउटाको अनुहार हेर्ने भने खुसी छ कि दुखी छ अनुहारबाट छुट्याउनुहुन्छ। अरूलाई हेर्दाखेरि यो व्यक्ति खुसी छ कि दुखी छ भने छुट्याउनुहुन्छ, छुट्याइन्छ नि। रिसाएको छ भने पनि अनुहार हेर्दा चिनिन्छ कि चिनिन्न? खुसी भएको छ भने पनि अनुहार हेर्दा चिनिन्छ। पिर गरिराखेको छ भने पनि अनुहार हेर्दा। अहिले खुसी भएको अनुहारले हो कि मनले हो? दुखी भएको भने केले हो? पिर गर्ने भने केले हो? तमहरूले मनलाई देखेर छुट्याउनु हो कि रूपलाई? मनमा भएको कहाँ देखियो? रूपमा। मनमा भएको झलक कहाँ देखिन्छ? त्यसो हुँदा देवलोकको निर्मित देख्यो, स्वर्गलोक देख्यो भनेदेखि त्यो व्यक्ति मर्ने बेलामा स्वर्गलोक देख्दाखेरि मन कस्तो हुन्छ? खुसी मन, रूप पनि कस्तो देखिन्छ? उज्यालो देखिन्छ, चित्तज रूप। त्यही भएर उज्यालो हँसिलो अनुहारले मर्यो भने स्वर्गको निर्मित देखेर मरेको हो, स्वर्ग जाने व्यक्ति। यदि उज्यालो छैन, अनुहार बिगारेर पुरा चित्तलाई दह्रो बनाएर चाहिँ नसा फुलाएर चाहिँ मर्यो, मर्ने बित्तिकै तन्केर मर्यो भने चाहिँ कतापट्टिको निर्मित हो? दुर्गतिको निर्मित। कताको निर्मित? दुर्गतिको निर्मित। र हो त्यो निर्मित देखाउने पनि केले देखाउँछ? कर्मले। केले देखाउँछ? कर्मले। त्यसो हो त राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल। कर्ममा पूर्ण विश्वास छ, कर्म सबैमा विश्वास पूर्ण छ। हो यो कर्मकै आधारबाट नै दान कार्य हुन्छ। कर्ममा विश्वास भएकै कारणले नै शील पालन पनि हुन्छ। कर्ममा विश्वास भएकै कारणले नै ध्यान भावना पनि हुन्छ। र अहिले यो दानशीलको मार्ग, यता सुगतिको मार्ग, ध्यानको मार्ग ब्रह्मलोकको मार्ग, दानशीलको मार्ग स्वर्गलोकको मार्ग, ध्यानको मार्ग ब्रह्मलोकको मार्ग, ज्ञानको मार्ग। दान शील ध्यान केही पनि छैन भने त्यो मार्ग चाहिँ राम्रा केही पनि छैनन् भने त्यो व्यक्तिको मार्ग चाहिँ कता हो? चार अपाय। चार अपाय जाने डोराउने चाहिँ के हो भन्दाखेरि चार अपाय लैजाने पनि यही मन हो, निर्वाण लैजाने पनि यही मन हो, स्वर्गलोक लैजाने पनि यही मन हो, ब्रह्मलोक लैजाने पनि मन हो। योगीहरू विशेष बुझ्नुहोस् है, मन आफ्नो मनलाई आफैले परीक्षा गर्नुपर्छ। धर्म भन्ने कुरा आफैभित्र खोज्नुपर्छ। मैले अघि भन्दै थिएँ, नबिर्सिनु होला। अहिले अब कहाँ जान छ, बाटो खोल्ने यही मनले हो।
स्वर्गलोक जाने बाटो श्रद्धा भयो, राम्रो श्रद्धा भएर दान गर्छु भन्ने चेतना या शील पालन गर्ने चेतना भयो, राम्रो कुशल चेतना भयो, राम्रो मन भयो भनेदेखि स्वर्गको बाटो खोल्यो, त्यही मनले नै डराउँछ। यदि समाधिको मन भयो, एकाग्रता भयो, समाधि प्रथम ध्यान द्वितीय ध्यान प्रवेश गर्ने मन भयो, समाधि भएको भन्ने पनि अरू हो कि मन हो? रूप समाधि कि मन समाधि? मन समाधि। एकाग्रता भयो, समाधि हुने पनि मन हो। त्यो एकाग्रता मनले कताको बाटो लान्छ? ब्रह्मलोक। ब्रह्मलोकको कहाँको? अहिले एकाग्रताको आधारबाट सही परमार्थ स्वभावलाई छर्लङ्ग छर्लङ्ग जान्ने ज्ञान भयो, रूप परमार्थ मनको परमार्थलाई छर्लङ्ग छर्लङ्ग जान्ने ज्ञान भएर लोकोत्तर ज्ञानसम्म पुग्यो भनेदेखि त्यही मनले नै कहाँ पुऱ्याउँछ फेरि? हो, यिनी राम्रा त छैनन् भनेदेखि यता नराम्रा चाहिँ के आउँछन् भन्दा काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष, डाँड, आरिस, ईर्ष्या, मत्सर्य, तिनी मन भयो भनेदेखि कता? चार अपाय। त्यसो चार अपाय डराउने पनि यही मन, स्वर्गलोक डराउने पनि मन, ब्रह्मलोक डराउने पनि मन, निर्वाणतिर डराउने पनि। त्यसो भए एक जन्मबाट एक जन्म डराउने वस्तु कहाँ छ होला? बाहिर खोज्नुपर्छ। मलाई फल्नाले गर्दाखेरि यो दुःख भएको हो नि, अरूलाई दोष नदिनु, अरू कसैको दोष छैन, आफू आफूलाई हेर्नु, आफू नै दोषी हो। आफू नै के हो? दोषी पनि को हो? आफै दोषी हो। अहिले अब एउटा उदाहरण हेरौँ, पटाचारी। पटाचारीको इतिहास त म भन्दिनँ, त्यसको आफू नै दोषी भन्ने बारेलाई। पटाचारी आजभन्दा 90-2000 कल्प अगाडि त्यतिखेर एक उपासिका थिइन्। 6 जना डाकुले त्यो गाउँमा उनी बसेको नगरमा धेरै सताएका थिए। फल्नामा डाँका मारे अरे, घर फोरे अरे, को हुन् भन्दा फल्ना फल्ना, ए फल्ना बाटामा यसरी लुटे अरे यिनी डाकु। तिनी डाकुले सताएका हुँदाखेरि त्यस्तै डाँका मारेको बेलामा पटाचारीको मनमा त्यतिखेर यिनी 6 जना नै सबै एकै दिन मरेको देख्न पाए पनि हुन्थ्यो उनको मनमा। अनि मनमा भएर मुखले पनि त्यो आवाज निकालिन्, यिनी सबै एकै दिनका दिन मरे पनि हुन्थ्यो यिनीहरू एकैचोटि। उनले अब भनाइ त कुन तरिकाले भनेको थिइन् त्यहाँ चाहिँ अब सरल हिसाबले लेखिएको छ नि। अब कसैको भनाइ त यसै पुरा हात लगाएर यिनी सबै पक्लक्कै भयो हुन्थ्यो भन्ने पनि भन्छन् कि भन्दैनन् नि? त्यो भन्न सजिलो भए चाहिँ बेहोर्न सजिलो छैन है। नि भन्न त सजिलै भनेका हुन्छन्, तर उनले त्यो भन्दाखेरि मनमा खुसी भएर हो कि रिसले हो? मनोकर्ममा रिस प्रमुख भइगयो। रिस प्रमुख भएको त वचन पनि हात पनि चल्यो। यिनी सबै एकै दिन मरेको देख्न पाए पनि हुन्थ्यो। जब त्यो वचन कर्म अहिले गौतम बुद्ध भगवानको पालामा, गौतम बुद्ध भगवानको पालामा उनका परिवार 6 जना मर्छन् एकै दिन। माता पिता दाजु पहिरो गएर भैँचालो चलेर पहिरो जाँदाखेरि घर भत्केर घरमा यसरी किचेर मर्छन् आफ्ना माता पिता र दाजु। आफ्ना पतिलाई त्यसै दिन सर्पले टोकेर मार्छ। एउटा छोरालाई चिलले लैजान्छ, सानो भर्खर जन्मेको बालक त्यसै दिन जो जन्मेको। एउटा छोरालाई पानीले बगाउँछ, पानीले बगाएको छोरालाई बचाउन जान्छु भनेर त्यो भर्खर जन्मेको नानीलाई राख्दाखेरि चिलले लैजान्छ। यता पनि बचाउन सकेनन्, उता पनि बचाउन सकेनन्। कतिजना भए? दुईजना भाइ छोरा अनि बुढा अनि माता पिता दाजु, 6 जना। जब ती 6 जना मर्दाखेरि उनलाई खपिसक्नु भएन। अब उनको लागि कोही आफन्ती छन् त त्यहाँ? हो, ती 6 जना को हुन् त भन्दा अतीतमा 90-2000 कल्प अगाडि 6 जना डाकु अहिले त्यहाँ आएर जन्मेका। तिनी 6 जना डाकु अहिले उनकै परिवार भइदिए। अहिले एकै दिन मरेको देख्न पाइन् कि पाइनेन्? एकै दिन मरेको देख्न पाइन् कि पाइनेन्? अब खुसी हुन सक्छिन्। अहिले अब बरु म पनि सँगसँगै मरिके भए हुन्थ्यो, म मात्रै किन बाँचे कि? उनलाई जलाउन सामान जलाएर पागलसम्म हुन्छन्। ती 6 जना मरेको देख्न त उनले नै इच्छा गरेकी हुन् नि, आफ्नै इच्छा पुरा भएको हो कि होइन? अहिले इच्छा पुरा हुँदा खप्न सक्छन्? सक्दैनन्। कर्म जस्तो कर्म छ त्यस्तै फल भोग्नुपर्छ। आफैले गरेको कर्मले आफैले नै भोग्नुपर्छ। आफैले गरेको कर्मले आफैले भोग्नुपर्छ। कतिपय पहिला पहिला काम गर्दाखेरि म तपाईँलाई भोलि दिन्छु है या 10 दिनभित्रमा दिन्छु है भनेर कोहीसँग कर्जा मागेर लैयो, वापिस दिएन, वापिस पहिला पहिला भयो योसँग छ मैले दिन्न यो भनेर नदिकन नतिरिकन मरियो। अनि आधुनिकमा आएर फेरि त्यसको फल त्यस्तै प्रकारको दिन्छ कि दिन्न? कोही व्यक्तिले कर्जा लगे, आज दिन्छ कि भोलि दिन्छ कि गर्दा गर्दै अलि दिनमा त अनि तर्किन थाले। हेर्नुहोस् है, त्यो कसले गर्दा भएको हो? आफैले। लौ पत्थर दाम लगाए किने 10 लाख 50 लाख, त मलाई 15 दिनभित्रमा आई हो, त्यसो 15 दिन 15 महिना पनि बित्यो, मिलेन। कोही कोही त्यो पनि छ कि छैन? आफूले दोष देखिन्छ फल्नालाई, यति दुःख दियो मलाई, मेरा खाइदियो, मेरा खाइदियो। पहिला आफूले के गरेको थियो? जस्तो कर्म छ त्यस्तै फल त के गर्नुपर्छ हो? त्यो भोग्न पर्ने अहिले भोग्न परिराखेको कसले गर्दा हो? अरूले गर्दा हो त? अरूले ल्याएर भोगाएको हो त? आफ्नो कसुर आफैले भोग्न परिरहेको छ। आफ्नो कसुर आफैले भोग्न परिरहेको छ। कसुर गर्दाखेरि खुसी भएर गरे तापनि भोग्दाखेरि खुसी भएर हो। कसुर गर्दा खुसी भएर गरे पनि भोग्दाखेरि खुसी भएर भोग्न सकिँदैन। त्यसो हुँदाखेरि पुण्य पनि सोही मुताबिक जस आफैले गरेको कुशल पुण्यले गर्दाखेरि देवलोकमा देव महलहरू बन्ने, आफ्नो लागि बन्ने कसले गर्दा हो? आफैले गर्दा। स्वर्गलोक पुर्याउने पनि यही मनबाट, नरक पुर्याउने पनि यही मन, ब्रह्मलोक पुर्याउने पनि यही मन, निर्वाण पुर्याउने पनि यही मन। अब मन अछट्टै पनि हुन्न, रूपको आड नभइकन मन हुँदैन। मन हुनलाई रूपको आड चाहिन्छ कि चाहिन्न? हो, त्यो चाहिँ पछि खण्ड विभाजन गर्दै जाँदाखेरि त्यसलाई भनौँला। र आज चाहिँ विशेष गरी बुझ्न पर्यो कि जति हो बाटो खोल्ने यही मनबाट हो। अहिले मनुष्यलोक डोराएर ल्याएको पनि पूर्व जन्मको तपाईँ हाम्रो मनले हो कि होइन? कसैले लौ अब मनुष्यलोक जाऊ भन्दै पठाएको हो? मनुष्यलोक जाऊ भन्दै कसैले पठाएको हो? आफ्नो पुण्य कर्मले। अतीतमा यहाँ हेरौँ, यो अतीतको कोठो, बितेको अतीतकाल हो। यो अतीतमा तपाईँ हामीले यहाँनिर संस्कार गऱ्यौँ, पूर्व जन्ममा संस्कार गऱ्यौँ। यहाँ यो ठाउँमा तपाईँ हामीले पुण्य संस्कार पनि गरिन्छ, पाप संस्कार पनि गरिन्छ, अनि जप तप ध्यान संस्कार पनि गरिन्छ। संस्कार कति प्रकारले गरिन्छ? पालीमा पुण्याभि संखार, अपुण्याभि संखार, आनेन्जाभि संखार। र सरल भाषामा भन्ने भने पुण्य पनि गरियो, पाप पनि गरिन्छ यहाँ, अनि जप तप ध्यान पनि गरिन्छ। अहिले पुण्य गरे भने पुण्य संस्कार, पाप गरे अपुण्य संस्कार, जप तप ध्यान भावना आचरण गरे आनेन्ज संस्कार। संस्कार कति प्रकार भए? हो, यो तीन प्रकारकै संस्कार यहाँबाट आउँछ, अविद्याबाट। तीन प्रकारकै संस्कार अविद्याबाट। अविद्याको कारणले मात्रै संस्कार हुन्छ। अविद्या छैन भने संस्कार हुँदैन। अविद्या छैन भने संस्कार, अविद्या छैन भने संस्कार हुँदैन। अविद्याले गर्दा संस्कार हुन्छ। त्यसो ज्ञानले गर्ने भने त संस्कार हुन्छ त भन्दा हुँदैन, मार्ग भइदिन्छ। ज्ञानले गर्दा के भइदिन्छ? अहिले अतीतमा अविद्याले गर्दा यहाँ संस्कार गरिएको थियो। हो, यो अविद्या पनि संस्कार पनि यो समुदय सत्य हो। समुदय सत्य भनेको फेरि जन्म दिने कारण सत्यलाई समुदय सत्य हो। अतीतमा यो समुदय सत्य गर्नाले अहिले पचुपन्नमा यहाँ शरीर मिल्यो, यहाँ जन्म लिएको यहाँ हो। विज्ञान, नाम रूप, छ इन्द्रिय, स्पर्श, वेदना, यिनी छ प्रकारका खण्ड यहाँ मिल्यो। विज्ञान माताको गर्भवासको चित्त, यहाँ नाम रूप चैतसिक र रूपहरू, यहाँ छ इन्द्रिय, आँखा कान नाक मुख जिब्रो, आँखा कान नाक जिब्रो शरीर मन। अनि त्यस्तै छ इन्द्रियमा आँखामा रूप ठोकिने फस्स, कानमा शब्द ठोकिने, नाकमा गन्ध, जिब्रोमा रस, कायमा फटमा, मनमा धम्म ठोकिने फस्स, छ प्रकारका फस्स। फस्स भनेको ठोकिने, छोइने, स्पर्श स्वभाव।
अनि यहाँ दुःख सुख उपेक्षा भन्ने तीन प्रकारका वेदना यहाँ हो। यो अतीतको कारणले अहिले यहाँ शरीर मिल्यो कि मिलेन? अहिले मिलेको शरीर दुःख सत्य मिल्यो। यही दुःख सत्यबाट फेरि लोभमा भुलेर काम गर्दै जाँदा फेरि समुदय सत्य मिल्यो। फेरि लोभको बाटो गयो, तण्हा उपादान कर्म। लोभकै आधारबाट लोभमै बगेर गयो भने फेरि के सत्य गरियो? अहिले यो पचुपन्नमा हो। यो समुदय सत्यले गर्दा अनागतमा फेरि जरा मरण, जन्मिनु पर्यो, बुढो हुनु पर्यो, मर्नु पर्यो। फेरि यहाँ कर्म गरेपछि फेरि यहाँ जन्म लिनु पर्यो, बुढो हुनु पर्यो, मर्नु पर्यो। हो यो जन्म यता जन्म लिने, बुढो हुने, मर्ने पनि यहाँको कर्मले। अहिले हो यो कर्म पनि हो तण्हा उपादानले गर्दा यहाँ कर्म भएर आयो। यो कर्मले अनागतमा फेरि जन्मिन पर्यो भने बित्तिकै के सत्य मिल्यो? तपाईँ हामी अतीतदेखि नै समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य हो नि, दुईटा सत्यले यसरी घुमिरहेका थियौँ। मार्ग सत्य कहिले पनि भएको थिएन। मार्ग सत्य कहिले पनि भएको थिएन। मार्ग सत्य भनेको विद्याको बाटो, ज्ञानको बाटो। ज्ञानको बाटोमा चाहिँ मार्ग सत्य के छ? अविद्याको बाटोमा चाहिँ समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। यो अज्ञानको बाटोमा, अज्ञानको बाटोमा समुदय दुःख। ज्ञानको बाटोमा मार्ग सत्य। मार्ग सत्यले कहाँ पुर्याउँछ त भन्दा निरोध सत्य। निरोध सत्य भन्ने निर्वाण, निरोध सत्य भन्ने मार्ग सत्य, निरोध सत्य चाहिँ के को बाटो हो? ज्ञानको बाटो। के को बाटो हो? ज्ञानको बाटो। ज्ञानको बाटोमा मार्ग सत्य, निरोध सत्य। अज्ञानको बाटोमा चाहिँ समुदय सत्य, दुःख सत्य। अहिले समुदय सत्य भनेको जन्मिने कारण। जन्मिने भनेपछि मनुष्य लोकमा पनि जन्मिन सकिन्छ, पशु लोकमा पनि, प्रेतमा पनि, नरकमा पनि, देवलोकमा पनि, ब्रह्मलोकमा पनि। अहिले जहाँ जन्मे पनि जन्मिने कारण हेर्दाखेरि के हो? समुदय सत्य। शरीर लिएपछि जन्मेपछि जाति दुःख पनि छ, जरा बुढो हुने दुःख छ, व्याधि रोगी हुने दुःख छ, मरणा मर्ने दुःख छ कि छैन? त्यसो हुँदा यो के सत्य हो? अहिले मिलेको शरीर के सत्य हो? यही दुःख सत्यबाट फेरि समुदय कारण यहीबाट खडा गरौँ। यहाँ तण्हा उपादान लोभको बाटो हिँड्दा फेरि समुदय भयो। समुदयले गर्दा फेरि अर्को जन्म यहाँ दुःख सत्य लिन पर्यो। हो यसलाई काट्ने चाहिँ केले काट्छ त भन्दा ज्ञानको बाटोले। ज्ञानको बाटोमा हिँड्ने बित्तिकै अज्ञान छ त? अज्ञान हट्ने बित्तिकै ज्ञानको बाटोमा मार्ग सत्य, यता निरोध सत्य। मार्ग सत्य। अब अविद्या पचय संखार घुम्छ त यसरी। अहिले अविद्याले गर्दा पो यहाँ संस्कार भएर समुदय भएको थियो। अविद्या नै छैन भने संस्कार पनि हुँदैन, हुन्छ त? अहिले भनेको बुझ्नु भएको छ? त्यसो यो अविद्या भन्ने पनि अहिले यहाँ चक्रमा यहाँ अविद्या बताए पनि अविद्या कहाँ छ भन्दा यही मनमा। अविद्या पनि यही मनमा। कुन मन चाहिँ अविद्या भन्दा सही नजानेको मन अविद्या। सही कति छन् भन्दा चारवटा छन्। चार आर्य सत्य। आर्य सत्य चारवटा। कतिवटा? दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य भनेर चारवटा छन्। दुःख सत्य, समुदय सत्य, निरोध सत्य, मार्ग सत्य। हो नि चारवटा सही सत्यलाई नजानेको अविद्या। यिनी सही सत्य चारवटालाई नजानेको के हो? त्यसो यिनी सही सत्यलाई जान्ने बित्तिकै अविद्या हुन्छ त? त्यसो सही सत्यलाई नजानेको यो मन अविद्या मन हो। हो यो अविद्या मनले तपाईँ हामीले दान पनि गरिन्छौँ। सही सत्यलाई जानिएको त छैनौँ, तर दान त गरिन्छ। राम्रो गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल भन्ने कर्म सक्रियता ज्ञानको आधारबाट दान गरिन्छ। सही सत्यलाई नजानेकोले गर्दा अविद्याको आधारबाट भएको दान भयो। अविद्याको आधारबाट भएको दान हुँदाखेरि यता अविद्या पचया के संस्कार हो? पुण्य संस्कार भयो। हो यो पुण्य संस्कारले गर्दा यता मनुष्यलोक देवलोक, यता मनुष्यलोक देवलोकको बाटो खोल्यो। अविद्याबाट पनि यता पुण्य संस्कारले गर्दा स्वर्गलोक त गइन्छ गइन्न। सही चार आर्य सत्य त जानिएको छैन, तर समाधिको बाटो जानियो। यसरी ध्यान बस्नुपर्छ, उसरी ध्यान बस्नुपर्छ भन्ने विषय जानेर साँच्चै नै ध्यान बस्यो, कोसिस गरियो, मनलाई एकाग्रता बनाइयो। एकाग्रता हुँदै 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 जब समाधिका निर्मितहरू भए, समाधिका पूर्व भाग निर्मितहरू भए, पटिभाग निर्मितहरू, उग्रह निर्मितहरू, यिनी निर्मितबाट जाँदै जाँदै प्रथम ध्यानमा गयो, प्रथम ध्यानबाट फेरि चढ्दै चढ्दै द्वितीय ध्यान, तृतीय, चतुर्थ, पाँचौँ राख्दिन प्रथम ध्यानमै पुग्यो भने, प्रथम ध्यान सिद्धि भयो भन्ने बित्तिकै समाधिमा ध्यानमा प्रवेश गर्न सकेको मन आनेन्जाबी संस्कार हो, आनेन्जा संस्कार हो। के संस्कार हो? सही सत्य जानिएको छ त? ध्यान प्रवेश त भयो तर सत्य जानेको छैन, नजानेको त त्यो पनि अविद्याकै आधारबाट भयो। अविद्याकै आधारबाट भएको ध्यान हुँदाखेरि हो यो ध्यान पनि के संस्कार भइदियो? आनेन्जाबी संस्कार हो। त्यही आनेन्जा संस्कारले मरियो भने ब्रह्मलोक कहाँ हो? त्यसो ब्रह्मलोक पनि कहाँबाट कुन बाटो गइयो त भन्दा यही एकाग्रको बाटो, यही मनको बाटो। यही मन एकाग्रता भयो, ब्रह्मलोकको बाटो लाग्यो। यही मनमा श्रद्धा भयो, राम्रो श्रद्धा भएर दानशील गर्यो, स्वर्गलोकको बाटो लाग्यो। यही मनमा काम, क्रोध, लोभ, मोह, माया भरेर क्लेशकै भरमा लाग्यो, चार अपायको बाटो गयो दुर्गतिको। यही मनमा ज्ञान खुलेर आयो, निर्वाणको बाटो। त्यसो बाटा खोज्नु छ भने बाहिर खोज्ने के शरीरमा? धर्म जान्नु छ भने शरीरलाई जान्नु। शरीरलाई जानिएन भने लोभ आएको भने उसले थाहा पाइन्न, पाइन्छ त? लोभ आएको पनि थाहा पाइँदैन, उसले भरे अनुसय दोष पनि थाहा पाइन्न। अलि सानो नजाने जो रिस उठ्यो भने पनि थाहा पाइन्न उसले भरे। अलि ठुलो रिस त धेरैलाई थाहा हुन्छ, अलि सानो खाले चाहिँ थाहा हुन्न। त्यही सानोबाट ठुलो हुने होइन त? सानो होस् या ठुलो होस्, कर्म गरेपछि फल भोग्नु पर्छ कि पर्दैन? सानो रिस हो भने पनि त्यसरी पनि कर्म बनेको हुन्छ। सानो लोभले पनि के बनेको हुन्छ? कर्म बनेको हुन्छ।